जय मसीह। हजुरहरूलाई फेरि पनि म जय मसीह भन्दै अनि स्वागत गर्दै हजुरहरूको समक्षमा आएको छु। हजुरहरूमा म पूर्ण विश्वास गर्दछु हजुरहरू शान्ति हुनुहुन्छ, आनन्द हुनुहुन्छ र परमेश्वरमा तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण आशा प्रभु येशूमा गर्दै फेरि पनि तपाईँहरूको समक्षमा आएको छु। अनि म विशेष गरेर तपाईँहरूको समक्षमा आएर दुई चार कुरोहरू म भन्न लागिराखेको छु, ताकि परमेश्वरमा तपाईँ र हामीले परमेश्वरको वचन जिउँदो हुनुहुन्छ भन्ने कुरो हामी तपाईँलाई थाहा छ। त्यो भएर परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षमा लिएर आएको वचन साधारण छैन, शक्तिशाली छ। यो वचनलाई तपाईँले पालन गर्नुभयो भने तपाईँ बदलिनुहुनेछ। म पनि परमेश्वरको वचनलाई पालन गरेको कारणले नै म पनि बदलिएका हुँ र परमेश्वरमा मनन गर्ने र डिपेन्ड पर्ने भएको हुँ। किनभने परमेश्वरमा असम्भव भन्ने कुराहरू छैन, सबै कुरो परमेश्वरमा सम्भव छ। हालेलुया। अनि सँगसँगै म तपाईँहरूलाई परमेश्वरको वचनहरू अलिकति दिन लागि राखेको छु। यो वचन साधारण छैन, यो वचन चाहिँ शक्तिशाली वचन छ। यो वचनको आधारमा हामी जिउँछौँ भनेदेखि हामी सफल व्यक्ति, सफल विश्वासी बन्छौँ। तर यो वचनको आधारमा हामी जिउँदैनौँ भनेदेखि हामी असफल व्यक्ति बन्छौँ। र आजको वचनको टपिक चाहिँ छ, साना साना कुराबाट हामी विश्वासीहरू पतन हुन सक्छौँ। ठुलो कुरो चाहिँदैन तपाईँ र हामीलाई पतन हुनको लागि। हामी विश्वासीहरूलाई सानो सानो कुराहरूले चाहिँ पतन गर्न सक्छ। किन पतन गर्छ भन्दाखेरि चाहिँ हामी साना साना कुरालाई वास्ता गर्दैनौँ। साना साना कुराहरूलाई वास्ता नगरेको कारणले गर्दाखेरि अन्तिममा पतन हुने अवस्था हुन्छ। हालेलुया। अनि विशेष गरेर तपाईँहरूलाई एउटा कहानी भन्न चाहन्छु। धेरै साल पहिला एकजना विश्वासी दाइ हुनुहुन्थ्यो। उहाँ पहिला धेरै सिकिस्त बिमारी हुनुभएर प्रभु येशू पाउनुभयो। अनि प्रभु येशू पाउनुभयो। अनि प्रभु येशू पाउनु हुँदाखेरि चाहिँ प्रभु येशूले उहाँको जीवनमा अत्यन्तै महान अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि मृत्युको मुखबाट पनि प्रभु येशूले त्यो दाईलाई खोसेर ल्याउनु भएको थियो। अनि उहाँले चङ्गाई पाउनुभयो, छुटकारा पाउनुभयो। अनि उहाँ आनन्द र शान्तिले उहाँ बाँचिराख्नु भएको थियो, जिराख्नु भएको थियो। उहाँ यति शक्तिशाली हुँदै जानुभयो, काम कुरोहरू गर्नमा पनि शक्तिशाली अनि यति फुर्तिला हुँदै जानुभयो। तर वास्तवमा पछि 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 गएर साधारण सानो सानो कुरोहरूमा चाहिँ उहाँ असफल हुँदै जानुभयो। सानो सानो कुरोहरूको ह्याबिटले उहाँ असफल हुँदै जानुभयो। उहाँले ठुलो ठुलो स्वरमा यो भन्ने गर्नुहुन्थ्यो, म क्रिस्चियन हुँ, म क्रिस्चियन मुक्ति पाएको क्रिस्चियन हुँ, शान्ति पाएको क्रिस्चियन हुँ, प्रभु येशूमा जब विश्वास गरे भनेदेखि असम्भव के छ र भनेर यस्ता उहाँले ठुल्ठुलो धाकहरू लडाउने गर्नुहुन्थ्यो। तर पछि गएर उहाँ के हुनुभयो भन्दाखेरि साना साना कुरामा, गाउँघरमा त्यस्तै हो, अब कसैको घरमा जाँदाखेरि कसैले बिडी दिने, कसैले सुर्ती दिने, कसैले चुरोट दिने, अनि कसैले अलिकति खैनी माडेर दिने, यस्ता कुराहरूमा चाहिँ उहाँ चुक्नु भएको छ। अनि उहाँले चाहिँ अब त्यो सबै कुरो पहिला छोडिसक्नु भएको थियो, तर पछि पछि गएर चाहिँ त्यो ह्याबिटमा आउनु थाल्नुभयो। कुनै एउटा साथीले अलिकति मात्रै खैनी खान भनेर चाहिँ अब भन्दाखेरि चाहिँ केही पनि हुँदैन, यो खैनीले के हुन्छ र, तिमी अलिकति के हुन्छ र, त्यो ह्याबिट यसले अलिकति तिमीलाई के भन्छ आफ्नो यो ह्याबिट भन्ने एउटा अम्मल जस्तो मात्रै हो, केही पनि हुँदैन भनेर चाहिँ साथीहरूले चाहिँ दिने गर्दथिएछ। अनि जब उसले अब ठिकै छ त केही हुँदैन भने अलिकति लिन्छु नि त भनेर अब खैनी लिने गर्नुभएको रहेछ। अनि लिँदा लिँदै उहाँले खैनी पर्याप्त मात्रामा, उहाँले थोरै होइन ज्यादा ज्यादा खैनी खान थाल्नुभयो। खैनी नखाइने नहुने अवस्था भयो। अनि त्यति मात्र होइन, गाउँघरमा जाँदाखेरि आफ्ना साथीभाइहरूले अरे साथी, तपाईँ हामी त साथी हो, अलिकति रक्सी खानुहोस् न त, अलिकति रक्सी खानुहोस्, केही पनि हुँदैन। अनि अब त्यही साथीहरूको कुरो मानेर उनले अलिकति रक्सी खाने गर्न थाल्यो। अनि अलिकति रक्सी खाँदै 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 उनले चाहिँ बोतल सिद्ध्याउन थाल्नुभयो। अनि बोतलदेखि लिएर जर्किन सिद्ध्याउन हुनुभयो। अनि जर्किनदेखि लिएर अनि उहाँले घ्याम्पामा राखेको रक्सी सिद्ध्याउन थाल्नुभयो। अनि थोरै चिजले उहाँले धेरै धेरै चिजहरू पिउन थाल्नुभयो, धेरै रक्सी पिउन थाल्नुभयो। अनि अलिकतिले गर्दाखेरि उहाँ एकदम ब्याड हेबिटमा फस्दै जानुभयो। अनि त्यो हुँदा हुँदै अनि धेरै कुरो अरू पनि छ। अनि त्यस्तो हुँदै हुँदै अरू ठाउँमा यसो के भन्छ गाउँघरमा जाँदाखेरि कसै व्यक्तिहरूले साथीहरूले भन्दो रहेछ पूजा आजा गरेको कुराहरू अब भेला गरेर खाइराखेको बेलामा चाहिँ अब त्यो ठाउँमा चाहिँ ऊ पुग्दो रहेछ। पुग्दाखेरि चाहिँ अनि साथीहरूले भन्दो रहेछ, आऊ न आऊ खाऊ भनेर भन्दो रहेछ। अनि त्यतिखेर त ऊ मान्दो रहेन रहेछ। साथीहरूले भन्, ए केही पनि हुँदैन, यो खाने कुरो त हो भनेर भन्, ठिकै छ त, केही पनि हुँदैन भनेर चाहिँ अब त्यो पूजा आजा गरेको त्यो दाइले खान थाल्नु भएछ। अनि खान थाल्नु भएपछि जहाँ पूजा हुन्छ फेरि ती त्यो के भन्छ मूर्ति पूजा हुन्छ, ती गएर त भब्बु खान थाल्नु भयो। अनि त्यस्तो त्यस्तो हेबिटको कारणले गर्दाखेरि उहाँ फेरि सिकिस्ती उहाँ बिमारी हुनुभयो। हाम्रो प्रभु येशूले अब त्यो व्यवस्थामा पालन व्यवस्थामा नरहेको कारण प्रभु येशूले छोडिदिनु भयो। अनि फेरि पनि उहाँको निम्ति धेरै विश्वासीहरूले प्रार्थना गरिदिए। अनि हामीले नै प्रार्थना गरिदियौँ, उहाँ फेरि चङ्गाइ हुनुभयो, छुटकारा हुनुभयो। अनि सबै कुरो उहाँले फेरि त्याग्नुभयो, उहाँले खानु भएन, म यस्तो चिज म कहिले पनि खान्न भनेर उहाँले फेरि प्रतिज्ञा गर्नुभयो। अनि फेरि प्रतिज्ञा त गर्नुभयो, फेरि पनि त्यस्तै दोबारा उहाँले अलिक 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 गर्दा गर्दै खान थाल्नुभयो। अनि खान थाल्नु भएपछि उहाँ अझै कस्तो हुनुभयो भन्दाखेरि चाहिँ कोही विश्वासीहरूले पो देख्छ कि भनेर उहाँ चाहिँ के भन्छ बटुका लिएर जाँड पिउन थालेछ। जाँड पिउन थालेपछि चाहिँ उहाँ कोही विश्वासीले देख्छ कि भनेर एक एक सासमा एक बटुका जाँड पिउन थालेछ। अनि एक एक सासमा एक बोतल रक्सी पिउन थालेछ। अनि त्यस्तो त्यस्तो अवस्था हुँदै जाँदा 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 फेरि पनि उहाँ भयङ्कर सिकिस्ती हुनुभयो। अनि सिकिस्ती हुनु भएपछि फेरि पनि उहाँको लागि प्रार्थनाको आवश्यकता भयो। धेरै विश्वासी मण्डलीहरू गएर उहाँको लागि प्रार्थना गरिदिए। प्रार्थना गरिदिएको कारणले फेरि चङ्गाई हुनुभयो, छुटकारा हुनुभयो। हालेलुया। प्रभु येशूले दुई पटकसम्म उहाँले मौका दिनुभयो। हालेलुया। अनि त्यो हुँदाखेरि उहाँ फेरि तन्दुरुस्त हुनुभयो, राम्रो हुनुभयो, एकदमै राम्रो भयो, प्रभुको महिमा गर्ने। फेरि पनि त्यस्तै प्रकारले तीन पटक हेबिट, त्यस्तै हेबिट फेरि सुरु गर्न थालेपछि तीन पटकमा त्यो दाई बाँच्ने अवस्था रहनु भएन। उहाँ थलो परेर उहाँको लागि प्रार्थना पनि सुनवाई भएन, उहाँको लागि अन्तर्विन्ती पनि सुनवाई भएन। उहाँ सानो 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 गल्ती, सानो सानो हेबिटको कारणले गर्दा उहाँ मृत्युको मुखमा जानु पर्यो, उहाँ बाँच्नु भएन। त्यही भएर म मेरो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, हामीले सानो मिस्टेक भन्दैमा हामीले त्यो सानो मिस्टेक हामीले गर्नु हुँदैन। सानै चिजले ठुलो बनाउँछ। एउटा माचिसको तिल्ली सानो छ, तर त्यो माचिसको तिल्लीलाई हामीले छट्ट आगो पारेर जङ्गलमा सल्काइदियौँ भने त्यो सानो माचिसको तिल्लीले जङ्गल साफ गर्छ। जस्तै श्राप ठुलो चाहिँदैन, सानो श्रापले ठुलो ठुलो नोक्सानहरू गरेको हुन्छ। सानो सानो गल्तीले ठुल्ठुलो नोक्सानहरू गरेको हुन्छ। त्यही भएर हामी विश्वासीहरूले सानो गल्ती किन नहोस्, तपाईँ र हामीले त्यो कुरोहरूलाई हामीले परहेज गर्नुपर्छ। हालेलुया। अनि परहेज गर्नुको लागि नै आज परमप्रभु परमेश्वरले हामीलाई शक्तिशाली वचन दिनुभएको छ। वचन चाहिँ श्रेष्ठ गीत 2:15 हामी हेर्छौँ भनेदेखि यहाँ हामी एकदमै शक्तिशाली वचन हामी हेर्छौँ। हालेलुया। श्रेष्ठ गीत 2:15 हेर्नुहोस्। हाम्रो निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दागबारी बिगार्दछ। भर्खरै पलाएको हाम्रो दागबारी, हालेलुया, भर्खरै पलाएको दागबारी, हालेलुया। अब त्यो दाईको जीवन दागबारी जस्तो थियो, दागबारी जस्तो थियो, पलाउँदै थियो, फुल्दै थियो, फल्दै थियो। त्यो फ्याउरालाई नपक्रेको कारण, त्यो फ्याउरालाई चाहिँ नधपाएको कारणले गर्दाखेरि दागबारी नष्ट भयो। हालेलुया। अनि जीवन नष्ट भयो। अनि त्यो फ्याउरालाई चाहिँ समात्नु पर्ने हुन्छ प्रिय। सानो सानो फ्याउरा भनेर हुँदैन, त्यो फ्याउराले धेरै नोक्सान गरिराखेको हुन्छ। हालेलुया। अनि त्यसले दागबारी बिगार्ने, भर्खरै पलाएको मसिनो मसिनो चिजहरूलाई नोक्सान गर्ने। आज हाम्रो गल्ती पनि त्यो फ्याउरा जस्तै हो प्रिय। आज हामीले सानो सानो गल्ती गर्छौँ भने भर्खरै हल हल भएको जीवनलाई चाहिँ नष्ट गरिदिन्छ। फ्याउराहरूले लगाएको दागबारीमा हल हल भएको दागबारीको बोटहरूलाई नष्ट गरिदिन्छ। आज शैतान पनि त्यही फ्याउराहरू हो। हालेलुया। फ्याउरा जस्तै बनेर दुष्ट पनि हाम्रो जीवनमा बाधा गर्नुको लागि आइराखेको हुन्छ। तर वास्तवमा हामीले धेरै सावधानी हुनुपर्ने हुन्छ। हालेलुया। किनभने दुष्ट को षड्यन्त्र राम्रो हुँदैन। हालेलुया। त्यही भएर साना साना कुराहरूले चाहिँ धेरै विश्वासीहरू फसिराखेका छन्, धेरै विश्वासीहरूको आत्मा मरिराखेका छन्, धेरै विश्वासीहरू बिमारी भइराखेका छन्, धेरै विश्वासीहरू रोगी भइराखेका छन्। सानो सानो गल्तीको कारणले गर्दा ए पल्लो घरमा गएर अलिकति रक्सी खाँदा के हुन्छ र, अनि होइन चुरोट दिन्छ, अलिकति एउटा चुरोट पिउँदा के हुन्छ र, तर त्यो हेबिटले गर्दा क्यान्सरको बिमारीले पक्रेर चाहिँ मान्छे मर्नु पर्ने अवस्था हुन्छ। त्यति मात्र नभएर के भन्छ, मरेन भने पनि धेरैभन्दा धेरै धन सम्पत्तिहरू खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर हाम्रो परमेश्वरले तपाईँ र हामीलाई हरेक समय सावधानी गराउनुहुन्छ। हालेलुया, हालेलुया। अनि अर्को कुरो के छ भने गलाती 5:9 हामी हेर्छौँ भने एकदमै शक्तिशाली वचन यहाँ अर्को पनि छ। हेर्नुहोस्, वचन पढ्नुहोस्। थोरै खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ। खमिर ज्यादा टाइम चाहिँदैन प्रिय। खमिर यति खमिरले थुप्रो ढिकालाई चाहिँ बर्बाद खमिरै खमिर बनाइदिन्छ। अब जस्तै थोरै रक्सी पिउँछ भन्छ, तर त्यो रक्सीले जीवन नष्ट गरिसकेको हुन्छ, त्यसले अशुद्ध गरेको हुन्छ। अब यो कुरोहरू चाहिँ तपाईँ र हामीले मनन गर्नुपर्ने हुन्छ। हालेलुया। त्यही भएर प्रिय, आज तपाईँ र हामीले हरेक पल सावधान हुनुपर्ने अवस्था छ। प्रेरित 5:10, 1, प्रेरित 5:1-10 अब हामी हेर्दैछौँ। हेर्नुहोस्, यहाँ चाहिँ हननिया र सफिराको कुरो छ। उनीहरूले ठुलो ठुलो एकदम ठुलो गल्ती गरेको होइन, तर उनीहरूले सानो गल्ती गरेको हो। यहाँ के भनेको छ भने, तर हननिया नाउँका केही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र?
यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई त होइन तर परमेश्वरलाई ढाँटेका छौ। हालेलुया। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बेरेर बोकी लगेर गाडी दिए। हालेलुया, हालेलुया, हालेलुया। हननिया र सफीराले हाम्रो नजरमा हो भनेदेखि ठुलो गल्ती केही पनि गरेको होइन, तर जमिनको अलिकति मात्र भाग आफ्नो साथमा राखेर अनि बचेको भाग चाहिँ प्रेरितहरूको चरणमा ल्याइदिएको थियो। तर परमेश्वरको विधि र विधान अनुसार र आज्ञा अनुसार 100% ल्याएर राख्नुपर्ने थियो, त्यो जानकारी दिनुपर्ने थियो। तर उनीहरूले अलिकति आफ्नो साथमा राखेको कारणले गर्दा उनीहरू भयानक सङ्कटमा फस्नु परेको छ। आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा हननिया र सफीरा मर्नु परेको छ। हालेलुया। त्यही भएर हामी विश्वासीहरूले ठुलो गल्ती हामीले गर्नु पर्दैन। हामीले सानो गल्ती गर्यौँ भने पनि हामी पापको पासोमा हामी फस्छौँ, पापको पासोमा हामी फस्छौँ। हननियाले ठुलो गल्ती गरेको छैन, तर परमेश्वरको विधि र विधान र उहाँको नजरमा मानिसलाई होइन, हननियाले परमेश्वर पवित्र आत्मा र प्रभु येशूलाई ठगेको छ, ढाँटेको छ। आज कुनै व्यक्ति संसारमा भएका व्यक्तिलाई हामीले ढाँट्छौँ भने उसको मन खिन्न हुन्छ र उसलाई विश्वास गर्दैन, विश्वास गर्दैन। यति भए हुन्छ, संसारमा पुग्छ। तर परमेश्वरमा हामी ढाँट्छौँ भनेदेखि तपाईँ र हाम्रो लागि श्राप खनिन्छ। अब श्राप चाहिँ पवित्र आत्मा परमेश्वर प्रभु येशूले कुन तरिकाले खन्याउनुहुन्छ त्यो श्राप चाहिँ खनिन्छ। हननियाको जीवनमा खन्या जस्तो, सफीराको जीवनमा खन्या जस्तो श्राप खनिन सक्छ। त्यही भएर तपाईँ र हामीले हरेक पल सावधानी रहनु पर्ने हुन्छ। हालेलुया। ठुलो कुरो चाहिँदैन मानिसको जीवनलाई पतन गर्नुको लागि, आत्मालाई पतन गर्नुको लागि ठुलो कुरो चाहिँदैन प्रिय, सानो कुरोले नोक्सान गर्छ। हालेलुया। हननियाको जीवनमा हेर्नुहोस्, प्रेरित 5:1-10 लाई हेर्नुहोस्, यो स्पष्ट कुरो त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। हालेलुया। उत्पत्ति 3:6 पनि तपाईँले हेर्नुभयो भने यो स्पष्ट कुरो त्यहाँ पनि भयानक सङ्कट आएको छ। हालेलुया। उत्पत्ति 3:6 तपाईँले हेर्नुभयो भने जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। लालच, लालच, धेरै कुरोको लालच हामीले गर्नु पर्दैन। सारा जगतको मानव जातिलाई पापी बनाउनको लागि धेरै चाहिएन, धेरै चाहिएन। मात्रै परमप्रभु परमेश्वरले भन्नुभएको एउटा फल चाहिँ नखानु है भन्ने कुरो थियो। त्यो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा शैतानले सारा जगतको मानव जातिलाई पापी बनाइदियो, पापको पासोमा फसाइदियो। त्यही भएर तपाईँ र हामीले जन्मिँदैखेरि पापको भारीहरू बोकेर आएका हुन्छौँ। तर परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ कि हाम्रो पुत्र प्रभु येशू तपाईँ र हाम्रो लागि कलबारी क्रुसको वेदीमा चढिदिनु भयो अनि हाम्रो बोझ र पापलाई उठाइदिनु भयो। त्यही भएर तपाईँ र हामी पाप मुक्त भएका छौँ। उत्पत्ति 3:6 स्पष्ट कुरो तपाईँले देख्नु भएको छ। यस्तो धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन्। यो भयानक घटना हो, किनभने धेरै कुरो त थिएन, एउटा फल मात्र थियो। त्यो फलको लोभ र लालचले गर्दा पापको पासोमा पर्यो, पापको पासोमा पर्यो। अदाम र हव्वाको जीवन परमेश्वरले कति सुन्दर बनाउनु भएको थियो र सुख र समृद्धि र शान्तिमा रहनको लागि बनाउनु भएको थियो। अदनको बगैँचामा रहेर आनन्द साथमा उनीहरू पाकेको फललाई टिपेर खान सक्थ्यो, तर एउटै मात्र आज्ञा थियो, त्यो आज्ञा उनीहरूले पालन गर्नुपर्ने थियो। त्यो पालन गर्न नसकेको कारणले त्यो अदनको बगैँचाबाट पनि उनीहरू निकालिए अनि संसारमा उनीहरू दुःख र कष्टसँगले कमाई काम गर्ने व्यक्ति भए। हालेलुया। अनि त्यति मात्र कहाँ र उनीहरूको जीवनमा मृत्यु प्रवेश भयो। अनि मृत्यु पाप प्रवेश भएपछि मृत्यु प्रवेश भयो। त्यही भएर आज प्रिय विश्वासी भाइ बहिनी दाजुभाइहरू जतिजना हामी छौँ, आमा बुबाहरू, तपाईँ र हामीले परमेश्वरको वचनमा मनन गर्न मात्र होइन, मननको साथमा पालन हामीले गर्नै पर्छ। परमेश्वरलाई हामीले उहाँले भन्नुभएको आज्ञालाई हामीले पालन गर्नै पर्ने हुन्छ। यदि तपाईँ र हामीले आज्ञा पालन गर्दैनौँ भने तपाईँ र हामी 100% श्रापको पासोमा हामी फस्न सक्छौँ। त्यति मात्र को कहाँ हो र हाम्रो जीवन यो शरीर यो संसारमा पनि दुःख कष्ट र विभिन्न प्रकारको रोग सतावटमा पर्न सकिन्छ, मात्रै हाम्रो आत्मा स्वर्गीय स्थानको सहभागी रहँदैन। प्रिय, आज परमेश्वरले तपाईँ र हामीलाई अति प्रेम गर्नुभएको छ, अति दया गर्नुभएको छ। त्यही भएर तपाईँ र हामीले हरेक पल सावधान हुनुपर्ने समय छ। विश्वासी जीवनले संसारमा त हामीले धेरै कष्ट देखेका छौँ। संसारको लालच, संसारको दौड, मुसाको दौड हामीले हेरिराखेका छौँ। मुसाको दौड तपाईँ र हामीले हेर्छौँ भने मुसा एक ठाउँमा बस्दैन, 360 डिग्री उसले घुमिराखेको हुन्छ। अनि जस्तै संसारका मानव जातिहरू अहिले मुसाको दौडमा कुदिराखेका छन्, तर वास्तवमा आनन्द र शान्ति छैन, उद्धार र मुक्ति छैन। संसारलाई पुरा आफ्नो हातमा राख्न खोजिराखेका छन्, तर पनि सन्तुष्टि छैनन्। हालेलुया। हाम्रो परमेश्वरले तपाईँ र हामीलाई सन्तुष्टि राख्नु भएको छ। त्यति मात्र कहाँ र हामीलाई स्वर्गीय स्थानको लागि तयार पनि गर्नुभएको छ। हालेलुया। अनि अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा गएर पहिलो कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 10:12 तपाईँले हेर्न सक्नुहुन्छ। यो अलिकति तपाईँ र हाम्रो लागि परमेश्वरले एउटा आज्ञा दिनुभएको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। हालेलुया। आज तपाईँ र हामी होसियार रहनुपर्ने हुन्छ। सानो सानो कुराहरूले तपाईँ र हाम्रो जीवनलाई मृत्युको पासोमा फ्याँक्न सक्छ, नरकको खाल्डोमा फ्याँक्न सक्छ, जहाँ किरा मर्दैन, जहाँ आगो निभ्दैन, त्यो ठाउँमा फ्याँक्न सक्छ। अनि त्यस्ता कुरोहरूबाट बच्नको लागि तपाईँ र हामीले प्रभु येशूमा हरेक डिपेन्ड रहेर विश्वासको साथमा हामी हरेक समय उहाँको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ। यदि त्यति हामी गर्छौँ भने तपाईँ र हाम्रो जीवनमा अशान्ति र पीडा आउँदैन। त्यो सानो सानो चिजले हामीलाई नरकमा फाल्ने कुरा हुँदैन। त्यो सानो चिज भए पनि बैना खतरा छ, किनभने अलिकति खमिरले पुरा ढिक्का नै खमिर बनाइदिन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। पवित्र बाइबलमा लेखिएको वचन साधारण होइन, यो वचन जिउँदो छ। हालेलुया। हामीलाई बदल्ने शक्ति परमेश्वरले दिनुभएको छ, हामीलाई सावधान हुने शक्ति परमेश्वरले दिनुभएको छ। त्यसैले हामी हरेक पल सावधान हौँ र सफल हौँ अनि हामी विजय हौँ भन्दै म यही आश्वासन दिन चाहन्छु। हामी हरेक अब तपाईँ हामी साथ साथ रहौँ भन्दै विशेष गरेर म अब मेरो विशेष गरेर यो युट्युब च्यानल मर्कुस थेरेनलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, घन्टी बेल आइकनलाई दबाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा चाहन्छु। जय मसीह, बाई बाई।